यस ऐतिहासिक धरहराको समुद्घाटन हुँदैछ। पुनर्निर्मित धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गर्नुहुनेछ सम्माननीय प्रधानमन्त्रीज्यूले। र यो पुनर्निर्मित धरहराको विशेषतालाई हामीले हेर्ने हो भने बाहिरबाट हेर्दा यो धरहरा 11 तल्लाको देखिए पनि भित्र जमिन मुनि पनि 2 तलाको भूमिगत संरचना रहेको छ र जमिनमाथि भुइँतला सहित 23 तल्ला हुनेछ। र यसरी समग्रमा हेर्दाखेरि धरहरा 25 तल्लाको हुनेछ भूमिगत संरचना सहित। र हामीले देखिरहेका छौँ यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले धरहराको प्रवेशद्वारमा राखिएको शिलालेखको अनावरण गर्दै हुनुहुन्छ। र यो पुनर्निर्मित धरहराको गजुर सहित धरहराको उचाइ 83.85 मिटर रहेको छ। धरहराभित्र दुईवटा लिफ्टहरू रहेका छन् र एक पटकमा
के छ ड्रोन?
हेर्नु न क्यामेरा।
सो लिफ्ट मार्फत 10 जनाले मात्रै यात्रा गर्न सक्ने छ।
अब यहाँ त क्लोज त हुँदैन होला।
र यसबाट वृद्ध वृद्धा
ड्रोनै ड्रोन छ यार त्यहाँको।
त्यहाँ ड्रोनै ड्रोन छ क्या, धेरै ड्रोन छ, त्यही भएर।
एवं अपाङ्गता भएका व्यक्तिहरूलाई पनि धरहरामाथिको पहुँचमा सहजता हुने विश्वास लिएका छौँ र साथमा अर्को वैकल्पिक फलामको भर्याङ पनि रहेको छ र हामीले देखिरहेका छौँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलालेखको अनावरण
ए नजिक जाउँ त, आउनु त। स्क्वायर पनि त्यही छ।
माथि माथि ल, थोरै माथि ल।
भइरहेको छ।
भन्दै जानु है, उहाँलाई मैले उ गरेको छु। धर
सरै टप जाँदैछ।
भन्दै जानुहोस् है, भन्दै जानुहोस् है।
र यो धरहराको प्रवेशद्वारमा राखिएको शिलालेख हो। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सो शिलालेखको अनावरण सहित पुनर्निर्मित धरहराको समुद्घाटन गरिने कार्यक्रम अहिले भइरहेको दृश्यमा हामीले देखिरहेका छौँ।
ल ल ल ल।
र यो धरहराबाट वरिपरिको दृश्य अवलोकन गर्नका लागि धरहराको 20औं तल्ला बाहिर 2.5 मिटर चौडाइको बारदलीको निर्माण गरिएको छ। प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूबाट सोही बारदलीबाट पुष्पवृष्टि सहित यस पुनर्निर्मित धरहराको समुद्घाटन गरिने कार्यक्रम रहेको छ र उहाँले सोही बारदलीबाट अवलोकन पनि गर्नुहुने कार्यक्रम रहेको छ।
अर्को चाहिँ क्लोजअप आँखा हान्ने क्लोजअप तान्न लगाउनु है सञ्जीव सर। सञ्जीव सर पछि हामीलाई मिक्सिङ गर्न राम्रो हुन्छ। अर्कोलाई अलि त क्लोजअप छ नि, क्लोजअप भन्नु है।
र यसको 22औं तलामा पुरानो धरहराबाट झिकेर राखिएको सुरक्षित शिवलिङ्ग स्थापना गरिएको छ, 22औं तलामा राखिएको छ। र यो धरहरा करिब 42 रोपनी क्षेत्रफलमा निर्माण गरिएको छ र यसको कुल लागत अनुमान 5 अर्ब 46 करोड हो र आयोजनाको कुल ठेक्का रकम 3 अर्ब 48 करोड रहेको छ। र धरहरा क्षेत्रका मुख्य मुख्य संरचनाहरूमा दुई तले भूमिगत संरचना सहितको धरहरा सँगसँगै 3 तले भूमिगत पार्किङ पनि व्यवस्था गरिएको छ र एउटा अर्ध भूमिगत सहित 4 तले भूकम्प र प्रसार सम्बन्धी सङ्ग्रहालय पनि यहाँ निर्माण गरिएको छ र फुड कोर्टको पनि व्यवस्था गरिएको छ। त्यसै गरेर विश्राम स्थल सहितको अत्यन्तै मनमोहक बगैँचा र सङ्गीतमय फोहोरा पनि यहाँ निर्माण गरिएको छ।
ल बारदली गयो ल।
त्यस्तै गरी संरक्षित ऐतिहासिक भीमसेन स्तम्भ, संरक्षित ऐतिहासिक सुन्तला जसमा हुनेछ 24 घण्टा पानी झर्ने व्यवस्थाको पनि आकर्षक एउटा आकाशे पुलको पनि व्यवस्था गरिएको छ। र हामीले देखिरहेका छौँ यो धरहराको उता पछाडिपट्टि पुरानो धरहरा र सो धरहरा जुन क्षतिग्रस्त बनेको थियो, सो धरहरालाई संरक्षण
ड्रोन छ माथि हो अहिले टपमा।
पिएमज्यू माथि जानुभयो हो
रहेछ।
सन्दीप सर? ठिक छ होइन? हाम्रो मात्र हो क्या माथि?
हाम्रो मात्रै हो क्या।
हजुर हजुर, अलिक माथि गजुर आओस्। ए पिएमले चाहिँ भन्नु। हजुर हजुर, ए पिएमको फेस आउने गरी। ए ल ल, वाकिटकी लिएर आउनु बिर्सेछ कि सर, वाकिटकी थियो। हजुर हजुर, दुइटै ड्रोन हामी यस्तो छौँ, हामी त एकजना मात्रै छौँ, एउटा त त्यतै छ ड्रोन। क्यारे फुल फाले जस्तो छ है।
फुल फाले आइस त, फुल फाले आइस त।
समुद्घाटन सम्पन्न भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट।
झारौँ। ए
र हामीले यो धरहराको ऐतिहासिक विशेषतालाई हेर्नुपर्दा काठमाडौँ उपत्यकाको मध्यभागमा झुल्पे झैँ अवस्थित उच्च धरोहर महारानी धरहरा एवं भीमसेन स्तम्भका नामले पनि परिचित छ, प्रसिद्ध छ।
सक्सेस भइगयो क्या।
र काठमाडौँ उपत्यकाको प्राय सबैतिरबाट सहज रूपमा देख्न सकिने यो स्तम्भलाई नेपालकै एउटा मात्रै मिनार वास्तुकलाका रूपमा समेत चिन्दछौँ।
नेट त्यहाँको भर परेर नहुँदो रहेछ सर, उतै पठाउनु पर्ने मान्छे।
र पछिसम्म पनि सैनिक एवं प्रशासनिक सूचनाहरू दिन र मानिसहरू भेला गर्न बिगुल फुक्ने स्थानको रूपमा पनि यो स्तम्भको उपयोग गरिन्थ्यो ऐतिहासिक कालमा। र स्तम्भको खुट्टामा खजुर राखिएको हुँदा यो स्मारकलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मान्न सक्छौँ, महत्त्वपूर्ण मानिन्छ। र यो ऐतिहासिक स्तम्भलाई राष्ट्रिय गौरवका अतिरिक्त भीमसेन थापाको महत्त्वाकांक्षाको प्रतीकको रूपमा पनि लिन्छौँ।
ड्रोनै छैन अरूको माथि।
र हामीले अहिले दृश्यमा देखिरहेका छौँ धरहराको 20औं तलामा रहेको बाल्कोनीबाट पुष्पवृष्टि सहित यति बेला यस धरहराको समुद्घाटन भइरहेको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट।
त्यही त, अरूको कसैको पनि छैन है ड्रोन, फेरि कसले कसैले गफ लगाएर।
र उहाँको साथमा सम्माननीय प्रधानमन्त्री ज्यूकी धर्मपत्नी आदरणीय राधिका शाक्यको पनि उपस्थिति रहेको छ। यसै गरी उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यू, त्यस्तै माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू लगायत विशिष्ट व्यक्तित्वहरूको उपस्थिति
त्यस पनि फेसबुक खोलिएन।
हजुर हजुर।
रहेको छ। र अहिले पुष्पवृष्टिसहित धरहराको समुद्घाटन कार्यक्रम भइरहेको छ।
हँ? ए ल ल, त्यहाँ अडियो जाला है बुढा, फेरि हाम्रै अडियो जाला। अडियो म्युट गराउनु है, हाम्रो अडियो म्युट गराउनु है, फेरि हाम्रै अडियो जाला बुढा।
यसभन्दा पहिलेको पुरानो धरहरामा धरहराको सातौं तलामा बार्दली रहेको थियो र सबैभन्दा शीर्ष तलामा एउटा शिवलिङ्ग राखिएको थियो भने अहिलेको यो नवनिर्मित धरहराको 20औं तलामा बार्दली राखिएको छ।